गुणस्तरीय शिक्षाको आधार मर्यादित शिक्षण पेशाको पूर्वाधार भन्ने नाराका साथ स्थापना भएको नेपाल शिक्षक संघ इटहरी नगर समितिको प्रथम स्थानीय प्रतिनिधि सभा तथा शिक्षक स्वागत सम्मान कार्यक्रम सम्पन्न भएको छ। सोही अवसरमा संघका संस्थापक अध्यक्ष रामबहादुर पाठकलाई दोसल्ला ओढाएर सम्मान गरिएको छ भने आगन्तुक शिक्षकहरूलाई स्वागत गरिएको हो। इटहरीको सामुदायिक विद्यालयमा नयाँ शिक्षकका रूपमा आएका 30 जनालाई अबिर खादा लगाई शुभकामना बधाई दिँदै स्वागत गरिएको छ। संघका सचिव भीम भट्टराईको प्रतिवेदनमा वर्षभरि गरेको गतिविधि विषयमा डिजिटल प्रविधिबाट गरिएको थियो भने अर्थ सचिव दिपेन्द्र कुमार रायले सङ्घले गरेको कार्यक्रममा भएको आम्दानी र खर्चको आय व्यय प्रस्तुत गरेका थिए। आम नागरिकलाई सुलभ र गुणस्तरीय शिक्षा र स्वास्थ्य उपलब्ध गराउन राज्यको प्रमुख दायित्व रहन्छ भनेर संविधानमा उल्लेख भएको र शिक्षा जस्तो महत्त्वपूर्ण कुरामा नेकपा एमाले उदासीन भएको बताएका छन्। अब शिक्षालाई हेर्ने दृष्टिकोण सुधार गर्दै सामुदायिक विद्यालयलाई बलियो बनायो भने संस्थागत विद्यालयको निर्मम भएर पछि लाग्नु नपर्ने कार्यक्रमका प्रमुख अतिथि इटहरी उपमहानगरपालिकाका नगर प्रमुख हेमकर्ण पौडेलले बताएका छन्।
यसको संविधानले मौलिक अधिकारभित्र लेखेको छ। आम नागरिकलाई गुणस्तरीय शिक्षा र सर्वसुलभ र गुणस्तरीय शिक्षा र स्वास्थ्य उपलब्ध गराउने राज्यको प्रमुख दायित्व रहन्छ भनेर संविधानको मौलिक अधिकारभित्र लेखेको छ। ती महत्त्वपूर्ण शिक्षा र स्वास्थ्य र शिक्षाको परिवर्तनको कुरामा नेपाल कम्युनिस्ट पार्टी एमाले उदासीन देखिन्छ र पछिल्लो पटक शिक्षाभित्र शिक्षालाई हेर्ने दृष्टिकोण, शैक्षिक सुधार गर्ने, सामुदायिक विद्यालय बलियो बनाउने, सामुदायिक विद्यालय बलियो बनाइयो भने हामी अन्य संस्थागत विद्यालयतर्फ त्यति धेरै चाहिँ के छ भने निर्मम भएर उनको पछि लागिराख्नु पर्दैन। मैले नेपाल कम्युनिस्ट पार्टी एमाले निकटका सङ्गठनमा आबद्ध साथीहरूलाई पनि अन्याय गरेको छैन। मेरो एउटै कुरा के भने शिक्षा बन्यो भने देश बन्छ। शिक्षा बनाउन सक्यो, सामुदायिक शिक्षै बन्नुपर्छ, सामुदायिक शिक्षै बन्नुपर्छ। सर्वसुलभ गुणस्तरीय र आम नागरिकको पहुँचमा सामुदायिक शिक्षा ल्याउन सक्यो, शिक्षालय बनाइयो भने देश समृद्ध बन्छ। देश समृद्धको प्रमुख आधार नै शिक्षा सुधार हो। त्यसकारण तपाईँहरू सबैलाई यो विद्यालय शिक्षा सुधार गर्ने, सामुदायिक विद्यालय बनाउने कुरामा लाग्दिनका निम्ति मेरो अनुरोध छ। अन्य कुरामा हाम्रो सरसहयोग रहन्छ। राजनीतिक रूपमा काहीँ तपाईँहरूमाथि अन्याय पर्यो, हामी त अब चाहिँ भुइँ मान्छेहरू हो, या त विकासजी र म छौँ अहिले, हामी सानो मान्छे हो, नगरभित्रको राजनीति हेर्ने मान्छे हो। अझै नेताहरूलाई तपाईँहरूको सन्देश हामी पुऱ्याउँला, जहाँ जहाँ हामी पुर्याउन सक्छौँ। सबैलाई, सबै साथीहरूलाई आफ्नो केही कुन गुनासाहरू हुन सक्छन्, थोरै चाहिँ हुन सक्छन्, ती कुराहरू मौका मिल्दा राख्ने, मनमा कुराहरू राख्ने, सेयर गर्ने र एउटा नयाँ विचार र ऊर्जाका साथ अगाडि बढ्नको निम्ति म आह्वान गर्न चाहन्छु। र
पेसागत मर्यादालाई उच्च राख्दै अगाडि बढ्नुपर्ने अवस्था रहेको र सङ्गठनलाई जीवित राख्दै शिक्षण पेसा उच्च राख्दै विगतका दिनमा सङ्गठनमा भएका कमी कमजोरीलाई आगामी दिनमा सबैको साथ सहयोग र सुझाव लिँदै शिक्षकहरू सङ्गठनिक रूपले विद्यार्थीहरूलाई कसरी गुणस्तर दिन कायम राख्ने र विद्यार्थीलाई कसरी टिकाइराख्ने भन्ने मिसनमा लाग्नुपर्ने नेपाल शिक्षक संघ इटहरीका अध्यक्ष वासुदेव कर्णले बताएका छन्।
शिक्षक साथीहरू, अहिले हामीले राजनीतिक परिवर्तन सँगसँगै तपाईँ हामी माझ रहेका चुनौतीहरू सर्वविदितै छ। सबैलाई चिर्दै हामीले हाम्रो पेसागत मर्यादालाई उच्च राख्दै अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। त्यसै गरी हाम्रो सङ्गठनलाई जीवित राख्दै हाम्रा क्रियाकलापहरूलाई अगाडि बढाउँदै शिक्षण पेसालाई उचाइमा पुर्याउनका लागि हाम्रो सङ्गठनमा भएका हिजो अस्ति भएका केही कमी कमजोरीहरूलाई हामीले आगामी दिनहरूमा सबै साथीहरूको साथ सुझाव सल्लाहले अगाडि बढ्नेछौँ र आगामी आउने आर्थिक वर्षमा पनि हामी नेपाल शिक्षक सङ्घ विविध कार्यक्रमहरू लिएर तपाईँहरूमाझ अवश्य पनि अगाडि आउने नै छौँ। पुनः सम्पूर्ण साथीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, हामी सङ्गठनात्मक रूपले पनि मजबुत हुन आवश्यक छ। त्यसै गरी हामीले हाम्रो जुन हामीमाथि जुन लान्छना आइरहेको छ, पक्कै पनि मलाई लाग्छ स्थानीय सरकारले जुन प्रोत्साहन गर्नुभएको छ, यो वर्ष विद्यार्थी भर्ना गर्ने क्रममा नगर प्रमुखज्यूले अघि भनिसक्नु भएको छ, हामीले त प्रत्यक्ष विद्यालय विद्यालयमा फेस गरेका छौँ। विद्यालयमा विद्यार्थी भर्ना दर एकदम राम्रो रहेको छ। अब हामीले मात्र विद्यार्थीको गुणस्तरलाई कसरी कायम राख्ने र विद्यालयमा आएका विद्यार्थीहरूलाई कसरी टिकाइराख्ने, यो मिसनमा हामीले लाग्नुपर्नेछ। साङ्गठनिक रूपले, सामूहिक रूपले एक अर्कामा हामीले तपाईँ हाम्रा अनुभवहरू आदान प्रदान साटासाट गर्दै अगाडि बढ्यौँ भने पक्कै पनि हामीले इटहरीलाई शिक्षाको हबको रूपमा स्थापित गर्न सक्छौँ।
आगामी दिनमा शिक्षा र सामुदायिक विद्यालयलाई शिक्षकहरू एकजुट भएर सामुदायिक विद्यालयमा विद्यार्थी भर्ना गरेर गुणस्तरीय शिक्षा प्रदान गर्न जरुरी रहेको कार्यक्रमका सहभागीहरूले बताएका छन्। कार्यक्रममा तरुण दल सुनसरी जिल्ला अध्यक्ष सिजन गुरुङ, जनता बहुमुखी क्याम्पस सञ्चालक समिति अध्यक्ष विकास केसी, नेपाल शिक्षक महासंघ केन्द्रीय सदस्य संघ गङ्गा ढुङ्गाना, नेपाल शिक्षक संघ सुनसरी अध्यक्ष वेणु प्रसाद सिग्देल, नेपाल शिक्षक संघ इटहरीकी निवर्तमान अध्यक्ष मिनु नेउपाने लगायतको सहभागिता रहेको थियो।